आमा बाउको चाहिँ पहिला छोराछोरी चाहिँ फ्युचर हेऱ्यो नि त, फ्युचर स्टार हो। अनि फ्युचर स्टार चाहिँ किन आहा।
दबाई चाहिँ घरमै अब यसरी पिसेर ल्याउनुपर्छ, किनभने सक्दैन खानु, दाँत पनि छैन। एकमा चाहिँ चप्पाएर के के गर्छ गर्छ हो। टक्कै यहाँनिर अब तातो पानीमा यसरी भिजायो, घरबाटै पिसेर बोकेको। घरमा त अब पिस्ने छ, यहाँ त अब कहाँ सिलेटहरू बोकेको। उडा पो त। ठुलो ठुलो आ, सानो भयो आ। सो अब यहाँनिर नयाँ प्लेट ठ्याक्कै टाल्नुको लागि चाहिँ अलिकति यहाँ मिलेकै छैन, कता के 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 गर्नुपर्ने छ फर्मालिटिजहरू। सो हामी चाहिँ यहाँनिर
यहीँबाट जाने? अँ, म ड्युटी गएको अब। ड्युटी गएको?
कता गयो?
भोलि आउँछु ल।
भाइ त?
ल बाबा, जानुहोस् ल।
अगाडि छ होला हौ साँच्ची। त्यो अलिकति गलामा खसखस हुन्छ कि, अन्त पुरा कफ जामिन्छ।
धन्न दबाई चाहिँ खानु मान्दो रहेछ है।
दबाई त खुवाइ चाहिँ दिनुपर्छ, खान्छ। हेलो, गुड मर्निङ सबैजनालाई। अनि तपाईँहरू पनि फिट एन्ड फाइन हुन्छ भन्ने आशाको साथमा आजको भ्लगिङ सुरु गरिसकेको छु बिहान बिहान। सो आज चाहिँ हामी गान्तोकतर्फ लाग्यो। अनि थम्बनेल, टाइटल सबैमा तपाईँहरूले देखिहाल्नु भयो होला। सो आज हामी चाहिँ फेरि पनि यता ड्याडलाई चाहिँ रिभ्यूको लागि चाहिँ लिएर जाँदैछु गान्तोक। सो यहाँनिर हामी पेट्रोल ए डिजेल भर्दै गरेको अवस्था। अब यहाँबाट चाहिँ हामी निस्किनुपर्छ। आज चाहिँ भाइको नयाँ स्कर्पियोमा जाँदै गरेको, फर्स्ट एकदमै ड्राइभ एक्सपिरियन्स पनि लिने कस्तो हुँदो रहेछ भनेर। सो अनि आजको पाइलट चाहिँ यहाँनिर हाम्रो सोलोमन भाइ छ, उहाँले चलाउनु हुँदैछ गाडी चाहिँ। अनि आजको अब डक्टरले के भन्छ, कस्तो भन्छ है, अब त्यस्तो हेरौँ। अब इम्प्रुभमेन्ट त त्यस्तो राम्रै नै छ, र भए पनि अब यसलाई चाहिँ अलिकति टाइम लाग्दछ जाती हुनु। सो यता सोलोमन भाइ, welcome छ मेरो भ्लगमा आज बिहानै। सो आज चाहिँ हाम्रो भाइले हामीलाई नयाँ स्कर्पियो गाडीमा लाँदैछ गान्तोक घुमाउनुको लागि, घुमाउनु। सो आज
लागि भनौँ न।
सो आज अब भाइले कस्तो, अब हामीले कहाँ लाने रहेछ है त नयाँ गाडीमा भन्नु न।
लानु त म लगिहाल्छु नि, खुवाउने चाहिँ को पो हो?
आज सबै मेरै जिम्मा भएको हो नि त भन नि।
म लगिहाल्छु नि। एमजी मार्ग। म लगिहाल्छु।
ल, कस्तो लाग्दैछ नयाँ गाडी, मजा आउँदो रहेछ?
नयाँ गाडी मजा आउँदो रहेछ, स्कर्पियो, स्कर्पियो एन।
के भन्नुहुन्छ उहाँ भ्युवर्सहरूलाई पनि, किन्नु भन्नुहुन्छ कि रेकमेन्ड गर्नुहुन्छ कि हुँदैन?
यो त फर्स्ट फिल्डमा म आफै आउँदैछु हो। राम्रोसँग आइ पनि हालेको छु नि, हेरौँ नि अब कस्तो रहेछ, कतिको प्रब्लम निस्किँदो रहेछ।
अहिलेसम्मको एक्सपिरियन्स चाहिँ एकदमै राम्रै छ।
मजा आउँदो रहेछ। अगाडि यो बोनेट देख्दो रहेछ कि, यो चाहिँ अब कुनै गाडीको पनि देख्दैन नि त प्रायः जस्तो। तर यिनीहरूको देख्दो रहेछ, मजा आउँदो रहेछ कुदाउन, ठुलो।
अहिलेसम्मको एक्सपिरियन्समा चाहिँ तपाईँ हाम्रो भ्युवर्सहरूलाई किन्नु तपाईँहरू भन्नुहुन्छ कि के भन्नुहुन्छ?
किन्नु पनि भन्दिनँ, नकिन्नु पनि भन्दिनँ।
तर गाडी चाहिँ दामी।
दामी गाडी हो, अफरोडिङ गर्नु।
कर पनि छैन भने जस्तो गरेर।
होइन, यो जेड नम्बर चाहिँ अर्कोमा अब मैले पनि एकपल्ट त क्रिस्टा सोचेको थिएँ नि त, मेरो त होइन। तर यो कुदाउँदाखेरि चाहिँ बुबुको परिगयो, यो कुदाउँदाखेरि चाहिँ तर अब अलिकति पैसा पाउने, तर लग्जरियस पनि फिल।
मस्कुलर फिल भयो।
अनि नर्थ सिक्किम कुद्नुको लागि दामी।
दामी छ है।
जेड नम्बर।
बडी नै पुरा मस्कुलर फिल हुँदो रहेछ नि त यहाँ चाहिँ, मजा आउँदो रहेछ।
बुबुले भनेपछि दैलो नै यत्रो रहेछ।
सो यो चाहिँ खासै भन्नु भने चाहिँ एउटा पहाडी इलाकाको लागि चाहिँ दामी है। हाइवेको लागि चाहिँ क्रिस्टा हो। यो चाहिँ नर्थ सिक्किम अलिकति अफरोडिङ जानु छ, भिलेजतिर पस्नु छ, गाउँले बाटो जानु छ भने चाहिँ स्कर्पियो is best है। ओके।
तर प्लेन साइड पनि कभर गर्छ यहाँ नि। यो 6 नम्बर गियर त हिल साइडको लागि दिएको होइन नि यो। यहाँ नि 6 नम्बर छ।
6 नम्बर पनि छ है गियर। सो साथीहरू, दामी हुँदो रहेछ भाइको अहिलेसम्मको एक्सपिरियन्सले। भन्नुहोस्।
तर यसमा मैले चाहिँ क्रिस्टातिर पनि देखिनँ कि, गाडीमा त म पनि निकै आएँ, तर यी हिल साइडको लागि दामी पर्फर्मेन्स दिने रहेछ यो। अब हिल साइड त ओह्रालो पनि झर्नु पर्ने त, कति ओह्रालो झर्नुपर्छ, ब्रेक तातेर हिट भएर। तर यसको चाहिँ ब्रेक नतात्तिने रहेछ, यिनीहरूको चाहिँ इन्जिन कन्ट्रोलिङ दिएको रहेछ।
है।
दामी हुने रहेछ यो।
दामी छ। सो तपाईँहरू पनि लिनुहोस्, यो दामी गाडी हुने रहेछ। तपाईँ बस्तीमा पनि काम दिने, हाइवेमा पनि काम दिने, एकदम चकाचक हो।
अहिलेसम्मको एक्सपिरियन्सले चाहिँ अब भाइले चाहिँ ओके भन्दैछ। अब यहाँदेखि उता अब के हुन्छ, अब इन्जिनको जिन्दगी हो होइन, केही ग्यारेन्टी छैन, हाम्रो जिन्दगी जस्तै हो, मान्छेको जिन्दगी जस्तो। सो अहिलेसम्म चाहिँ अब एक्सपिरियन्स, म पनि माथिदेखि यहाँसम्म चढेर आएँ, एकदमै बबालै लागिरहेको छ हो। यो हल्लिने पनि कुरा आउँदैन रहेछ, suspension is very very smooth. So हामी चाहिँ अहिले एक्ज्याक्टली भन्नुपर्दाखेरि चाहिँ यो सिङताम सिरुवानी तोड्ने यो हाम्रो के भन्छ, फ्लड ब्रिज भन्छ यसलाई चाहिँ। सो यहाँ हामी पुगिसकेका छौँ। सो अब भेट्दै गरौँ, अब बाटोमा के कस्तो रमाइलो क्षणहरू देख्यो भने तपाईँहरूलाई अवश्य म देखाउने छु। अनि यता चाहिँ हाम्रो ड्याड, उहाँ चाहिँ अब के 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 गरिरहनुहुन्छ, अब नानीहरू जस्तै हो। मजाले बस्नु नि पापा, यस्तो ढल्केर ढल्केर ठ्याक्कै पारेर। ओके, हामी चाहिँ आइपुग्यो। अब यहाँ टक्कै गएर एमजी मार्गमा हामी बस्नुपर्छ। अब गएर यहाँ चाहिँ सट्टै घुमेर जानुपर्ने हुन्छ भित्र। गान्तोक आइपुग्यो। धेरै महिनाको बादमा पो आउनु पाइन्छ त भाइ अहिले त गान्तोक पनि हामी त।
हो नि हौ।
काम छ भने मात्रै नि अहिले त।
टुरिस्ट सिजन नहिँडेको। गान्तोक हो यो।
हो त, गान्तोक हो नि हौ पापा। सम्झाइरहनुपर्छ जग्गाको नाम, जुत्ता, वासरुम सबै छ। ओह्रालो, ओह्रालो।
ए, ओह्रालो त्यो पार्किङ तल एमजी मार्ग।
हो, पाउँछ होला हौ अहिले त।
खै पनि त पाएन भने चाहिँ फेरि घुम्नु हिँड्छ त्यस्तो।
सो साथीहरू, आइपुग्यो एमजी मार्ग डक्टरकोमा हामी जानुपर्ने हुन्छ। यहाँनिर, यहाँनिर, यहाँनिर। सो तर त्योभन्दा अगाडि चाहिँ यहाँनिर पापालाई, ए पोखिसक्यो, सिधा सिधा खाना दिनुपर्ने हुन्छ। खाना चाहिँ आउँदैछ माथि बुबुले लिएर। लु आइपुग्नु भयो माइली भाउजू, welcome welcome. ए यता माइला बुबु मास्क लगाएर काम बिगारे क्या
सर्दी लाग्यो नि यता आउनु।
ए।
दबाई खाएर बिहान सुतेर उठेर।
अन्त त हिजो चालचुल छैन, मैले भिडियो कल गर्दा पनि छैन। लु खाना खुवाइदिएँ, हामी उहीँनिर के के खान्छौँ हौ। ल चियाहरू।
बेना कस्तो पो हुन्छ अरे? फ्युचर होइन अरे हौ।
फिचर हौ।
फिचर्स। आमा बाउको चाहिँ पहिला छोराछोरी चाहिँ फ्युचर होइन नि त, फ्युचर स्टार हो। अनि फ्युचर स्टार चाहिँ किन भन्यो भन्दाखेरि चाहिँ यस्तो रहेछ नि त, भेनाको पापा, हामी चाहिँ भेना भन्छौँ, भेनाको पापा, भेना फ्युचर हो कि फिचर्स पो अरे?
फिचर हौ।
लु है।
गाडी बेसी कुदाएर फिचर मात्रै भन्छ।
थुप्रो छ यस्तो वर्डिङहरू। भेना केही भन्नु छ?
अब यस्तै छ, यहाँ अब खाना खुवाइँदैछ हो। अब यो खाना खुवाएर दबाई खुवाएर चाहिँ त्यहाँदेखि लानुपर्छ हस्पिटल। हस्पिटल कि उहाँ डक्टर क्लिनिक।
यहाँ चाहिँ हामी गाडीमा किन खुवाएको भन्दाखेरि चाहिँ हामी गान्तोकमा छौँ हो। अनि यहाँनिर अब यहाँनिर यो हेल्दी खाना हो यहीँको, घरकै जस्तै हो।
एकदम। घरको खानुपर्छ नि हौ, होटलको
त्यही भएर चाहिँ हस्पिटल यहीँ छ। अनि अब यसको बादमा हामी हस्पिटल जान्छौँ। हेर्दै गर्नु होला तपाईँले।
दबाई चाहिँ घरमै अब यसरी पिसेर ल्याउनुपर्छ, किनभने सक्दैन खानु, दाँत पनि छैन, एकमा चाहिँ चप्पाएर के के गर्छ गर्छ हो। टक्कै यहाँनिर अब तातो पानीमा यसरी भिजायो, घरबाटै पिसेर बोकेको, घरमा त अब पिस्ने छ, यहाँ त अब कहाँ सिलेटहरू बोकेको। उड्दै पो त। ठुलो ठुलो आ, सानो भयो आ। कत्रो लिमिट छैन नि। तातो भयो पानी।
भेना गुलियो छ कि तितो छ यो दबाई?
निल्नु पर्यो, निल्नु पर्यो, गुलियो ए मुख गनाउँछ।
मिठो रहेछ हौ, मलाई पो खानु मन पर्यो मिठो गरेर।
यस्तो छ अब, यस्तो दबाई त धेरैवटा छ नि, आइटम आइटमको छ नि। ए,
भक्कु रहेछ नि त हौ।
उता बच्चै प्याँ गरेर। कति हो, कति।
चलन गर्छ है फेरि एमजी मार्गमा।
यहाँ छ फेरि एक आइटम फेरि हो, मरियो।
सब भेनाले त अन्त पापाले त ड्रग एडिक्ट बनाउनु भएछ त।
बाजे एडिक्ट भइसक्यो नि।
यो छैन हुँदैन हुने भइसकेछ अन्त।
यो त जिन्दगी हो नि। ठुलो ठुलो सानो भयो। यो त जिन्दगी हो नि हौ, यो खाएन भने त साह्रो छ नि। यसले त बचाइरहेछ। यो त लाइफ लाइन हो नि, लाइफको एउटा रेखा।
सक्दैन त हौ।
सक्दैन। अर्को छ यो आइटम,
2 मिनट भइसक्नु आँट्यो भिडियो।
यो अर्को आइटम छ। यी आम्मामामामा।
ल एडिक्सन
यस्तो छ। अब सबैको एउटै हो है भाइ, अब हामी पनि त पछि यस्तै हो।
हो नि, यस्तै हो।
हामीलाई त दिन्छ क्या यसरी खुवाउनु।
कोनि
हाम्रो त के अरे वृद्ध आश्रममा लगेर महिनामा एकखेप भेट्नु आउँछ होला हौ। कि हेर्छ कि हेर्छ। अब हामीले हेरेको छौँ है,
हेरेको छु,
हामीले हेरेको थियो, हामीलाई पनि त ईश्वरले कहाँ त्यसै एक्लै त छोड्दैछ, तँलाई टुरो छोड्ने छुइनँ भनेको छ नि।
हेर्नु पऱ्यो नि पक्कै हो।
कोही न कोही त सहारा पठाउनुहुन्छ नि ईश्वर।
ए भेना, म छु नि, म भेनाभन्दा अलिक सानै, पछाडि भेनाको ठिक्क हुन्छ।
अलिकति भए पनि
कहाँ हो, यहीँ गनाउनु थाल्यो त भेना
घरै बनाउँछ नि हौ। अन्त अब गाडी बनाउने भयो। ल सट्टै निल्नु पऱ्यो नि, मुखमा खेलायो भने त झन् गनाउँछ नि। अनि अन्तिम खाऊ, अन्तिम मुखै उँभो बनाउँछ के के गर्नु।
बिचरा। मेरो अलिक पानी उयो खुवाइदिनु पर्दैन?
खुवाउनुपर्छ कि। अब अझै छ नि हौ, अझै छ नि,
अझै त दबाई आमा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 ।
अझै छ नि। के को सक्छ यहाँनिर, सक्ने कुरै छैन नि हौ सालो भाइ, सक्ने कुरै छैन सालो भाइ।
हजुर,
अब यो पहिला चाहिँ यो उयो खुवाइदिनु पऱ्यो।
यो कोरेक्स टोरेक्सहरू पनि रहेछ पुरा मात्ने।
यो खाँसी पनि छ कि, यो डक्टर हेमनले यो के भन्छ एस्कोरिल एलएस चाहिँ दिनु भनेको छ, 2 चम्ची बिहान बेलुका कि।
डक्टर हेमन्तले हेर्छ।
डक्टर हेमनको पनि, उहाँले डक्टर हेमनले पनि हेर्दैछ नि, डक्टर हेमनको पनि छ नि प्रब्लम कि अलिक त्यो अलिकति गलामा खसखस हुन्छ कि, अन्त पुरा कफ जामिन्छ।
धन्न दबाई चाहिँ खानु मान्दो रहेछ है
दबाई त खुवाइ चाहिँ दिनुपर्छ, खान्छ, नत्र भने त्यो दबाई पनि नखाने निउ खोज्ने टाइपको भए त बाउ भन्नु पाइन्थेन होला नि त अहिलेसम्म।
बिचरा।
अब यो चाहिँ अलिक गुलियो हुन्छ अरे कि, मान्छ यो त खानु, लास्टमा दिनुपर्छ नि यसले चाहिँ। अब अलिकति मुखलाई पनि गुलियो पार्ने ब्रेन।
घरि तितो, घरि मिठो, घरि टर्रो, घरि गुलियो।
कस्तो कस्तो चाहिँ गयो होला नि मुखमा। ल ब्रेन ओमेगो के को नि के भन्छ हौ यसलाई,
हाम्रो पापाले याद हुन्छ कुखुरा बेसी पालेर कि
कुखुराको दबाई जस्तो लाग्यो नि। ल अब पानी पक्रेर पक्रिनु, पक्रेर बिस्तारै खानु ल, म थन्को मन्को गर्छु है।
त्यस्तै त गनाउँदैछ त। कति भएछ खै थन्को मन्को गर्नुपर्ने,
अब कम्ती छैन नि यहाँनिर, ठक्कै गरेर फायर पठाइदिनु पऱ्यो, फायर डिपार्टमेन्ट फेरि भाँडाकुँडाहरू सबै यस्तै छ साथीहरू।
निकै छ नि
अब के गर्नु, यतिकै लागि त जन्माएको होला नि त हौ नानी छोराछोरी होइन, यतिकै लागि बुढेसकालको सहारा भनेको अब यही होला भनेर सोच्छु म चाहिँ।
नि।
हरेस चाहिँ खाँदिनँ, किनभने नानी छोराछोरी किन जन्माउनु होइन, बुढेसकालमा यसरी अलपत्रै होइन्छ भनेर त मरिने गरी दुःखको पाएर पनि जन्माउनु पर्ने। ला यो सत्य मार्ने
ले
ला ल यो लगेर बनाऊ है, सधैँको लागि बन भयो भन्नु पऱ्यो नि,
फेरि लु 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 बिगार भयो, के भन्नु अब यो बिगार।
सधैँको लागि बन भयो लगेर बनाउनु भन्यो। ल है दाजु भाउजू बिक्री है, यी लगाइदिएको छु, हुन्छ त्यो बनिन्छ, त्यो बनिन्छ, बनिन्छ।
धन्यवाद। बनिन्छ त्यो बनिन्छ।
ल अब चाहिँ पापाको सकियो। अब यहाँनिर सालो भेना चाहिँ अब जानुपर्छ, यसो चिया सिया खोजी खानुपर्छ एमजी मार्गमा, बल्ल बल्ल यसो लाटाले पान खाने बाउको निउले गर्दा आउनु पाइयो।
ल हेर्दै गर्नुहोस् होला हाम्रो भ्लगलाई।
ल अब चाहिँ हामी निस्किनु आँटेको, डक्टर देखाइयो, निकै इम्प्रुभमेन्ट भएको कुरा सुन्यो।
ल गएको बाबा, बिस्तारै जानु, भोलि आउँछु।
ए पार्किङ दिनुपर्छ साँच्ची त।
हाँ म ड्युटी गएको अब।
ड्युटी गएको।
कता गयो?
भोलि आउँछु ल।
भाइ त?
जानु।
ल बाबा, जानुहोस् ल।
अगाडि छ ल साँच्ची। ए, निस्किनेमा।
भोलि आउने।
ल हुन्छ।
भोलि जाने। भोलि आउने।
भोलि आउँछ, भोलि।
ल, बाई बाई। गाडीमा।
ल।
यहीँ हिँड्दै गइहाल्छु। उहीँ हो। ल, बाई बाई। ल।
हुन्छ।
Thank you so much है।
ल, हामी चाहिँ अब निस्केको, पापाको रिभ्यू सकियो। ओ, हामी चाहिँ यहाँ तल 6 माइलमा बसिरहेछौँ। आज नयाँ गाडीमा नम्बर लाग्ने दिन हो। सो महिन्द्रामा आएर बसिरहेछौँ। यहाँ चाहिँ भाइ गएको छ। सो हामी चाहिँ वेट गरेर बसिरहेछौँ। यहाँ पापा, म यहाँ बसिरहेको अवस्था। अब एकछिन बस्नुपर्छ। यो नयाँ नम्बर, नयाँ गाडी हो कि, नम्बर टाल्नुपर्छ। नम्बर लागेकै छैन।
ए, त्यो पो छ।
यो नयाँ गाडी हो नि, नम्बर लाग्छ नि अब। सो अब यहाँनिर नयाँ प्लेट ठ्याक्कै टाल्नुको लागि चाहिँ अलिकति यहाँ मिलेकै छैन, कता के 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 गर्नुपर्ने छ फर्मालिटिजहरू। सो हामी चाहिँ यहाँनिर बसिरहेको, सोलो मान्छे ऊ यहाँनिर ल्याबेरिस जस्तो फोन गर्दैछ बिचरा। अब यहाँनिर यताउता फोन सोन गरेर कुरा बुझेर चाहिँ जानुपर्छ। पापा चाहिँ यहाँभित्र। पापा, भोक त लागेको छैन अहिले खाना खाएको? पापा आफै खेलिरहन्छ नानी जस्तो। हात त फेरि हाम्रो भन्दा सफा हो नि फेरि। सुमन केमा धोइदिन्छ नि हात त। यस्तो छ।
20 मिनट पर्खिनु पर्ने भएको।
20 मिनट?
उसले 20 मिनट एकैछिन पर्खिनु भनेको छ।
ए, पर्खौँ न अन्त।
प्रब्लम छैन?
छैन। अहिले खाना दिएकै हो, टेन्सन छैन।
त्यो वासरुम चाहिँ?
वासरुमले पो अहिले यहाँ डाइपर बिगाऱ्यो भने चाहिँ साह्रो परिगयो नि, त्यहाँबाट चाहिँ फेरि के गर्नुपर्ने हो?
के भत्ता रहेछ नि यसको के हेर्नु नि बेला।
कस्तो रहेछ अरे?
भत्ता। हेर्नु नि,
मस्कुलर हो नि गाडी त।
कुदाउँदाखेरि चाहिँ यति मात्रै देख्दो रहेछ नि, यति मात्रै। एउटा यहाँनिर उयो लाउनु पर्ने छ यत्रो नै।
हुन्छ त, पछाडि पनि देखिन्छ।
त्यो गाडी झलमल्ल नराख्ने भन्ने के हो?
मालिक त यतै होला हौ अब।
मालिक म होइन। ठुलो मालिक छ नि।
है।
म यत्तिकै कुदाउँछु कि। चामल त सफाइ सजिलै पर्छ सफा गर्नु।
लु, टोपामा आइपुग्यो।
सफा गरौँ भन्नुपर्छ नि।
टोपामा आइपुग्यो। टोपामा हामी गफसफ गर्दै यसो सालो भाइसँग। सालो भाइले फेरि कुदाउने मात्रै होइन, मिठो मिठो गफ दिनुहुन्छ अगाडिबाट। हामी त डक्टरहरू देखाएर छिटै नै पो आइपुग्यो है भाइ?
छिटै, एकदम छिटै।
अलिकति गाडीको काम चाहिँ आज भएन। गाडीको आज नम्बर प्लेट हाल्नु थियो, अलिकति त्यसमा चाहिँ सक्सेस भइएन। तर भए पनि अब आइहाल्छ भाइ, अब नयाँ गाडी हो, गान्तोक त आइरहनु पऱ्यो नि हाइवेमा, थाहा त पाइँदैन है, सही सही। ओके, फाइनल्ली आइपुग्यो बर्मिक फार्म। सो अब चाहिँ यहाँनिर आइपुग्यो फार्म, राम्रैसँगले एकदमै दामी भयो। आजको रिभ्यू दामी नै भयो भनौँ न अब। सो अब यहाँ चाहिँ पापा चाहिँ अघि लडिसक्नु भएको छ। हत्तु भयो है, हत्तु हैरान, हत्तु हैरान। ल, मजाले सुत्नु। लु, आइपुग्यो है हामी चाहिँ गान्तोक पुगेर ससुराबालाई देखाएर।
ससुराबा? कसको ससुराबा?
तिम्रो ससुराबा।
ए।
मेरो बाउ, तिम्रो ससुराबा। अनि छोरीलाई चाहिँ मैले आज बिहान पनि भ्याइनँ। यता त, यताको छ त अन्त।
सलोमन।
होला मात्रै हेर्दैछ। कोसेली सोसेली पनि आएछ है।
माइतीले के ल्याइदिएछ? त्यो माइतीको
मासु मासु।
भेना कुन चाहिँ पकाउनु पर्ने?
यता त फेरि माइती आएपछि नि पुरै अर्कै चाल हुन्छ नि,
यो बाबाको।
ओहो,
पुरा खुसी भएर बोलेर हो।
म त जाने नि अब, ड्युटी सक्यो हाम्रो लन्च टाइम।
कहाँ जाने फेरि? ए जाने, जाऊ जाऊ। के पकाउनु? म त्यही पकाउँछु। त्यो त आउँदैन, त्यही भनेर चाहिँ मैले त्यो
यो आमाले हुँदैन रहेछ नि त।
होस् त अन्त, आमालाई नभए के भयो त?
हिपी
यहाँ सुन है, बुहारीले के के भन्दैछ।
डाइरेक्ट हिपी चाहिँ।
आमालाई नभए के भयो त? आमाले भने यहाँ छ।
के हो यो चाहिँ?
यो चाहिँ बफ, यो बिफ
बफ मिलाए मिलाए मिलाए।
हो। अब आमालाई हुँदैन भन्छ नि त, कहाँ फर्काएर लानु त मिलेन नि त।
आमा ल, आजको भ्लग यस्तै भयो।
जबसम्म सक्दैन तबसम्म चाहिँ म यहीँ आइबस्छु है।
सो।
अब चाहिँ यो सकेर मात्रै जान्छु म।